साङ्गठनिक जीवन बिताएका, जनतासँग भिजेर जनताको सुख दुःखमा सँगै काम गरेका थुप्रै कार्यकर्ताहरू थिए। त्यसकारण चाहिँ प्रतिस्पर्धी मैले नेपाली काङ्ग्रेस नै हो भनेको थिएँ र अहिले पनि परिणाम त नेपाली काङ्ग्रेस नै देखियो। तर जुन किसिमले साझा पार्टी र विवेकशील पार्टीले भोट लगे त्यो चाहिँ आश्चर्य अहिले पनि लागिरहेको छ। हिजो मात्र अहिले पनि आश्चर्य लागिरहेको छ। त्यसको अब भोलि पर्सितिर एउटा मूल्याङ्कन गरेर के कसरी भयो, उहाँहरूसँग पनि सरसल्लाह गरेर उहाँहरूले कसरी त्यो भोट पाउनुभयो उहाँहरूसँग पनि सोध्नु पर्ला। सायद उहाँहरूको अनुमान थियो कि थिएन त्यो पनि थाहा छैन। मेरो चाहिँ अनुमान चाहिँ त्यसरी भोट लग्ला भनेर अनुमान थिएन। उहाँहरूलाई सोध्नु पऱ्यो, उहाँहरूले पनि कसरी लग्यो, उहाँको विचार के हो। अब भोलि काम गर्ने दौरानमा हिजो चुनावी मैदानमा रहँदा म नेकपा एमालेको प्रतिनिधिको रूपमा रहेँ, आजसम्म पनि म नेकपा एमालेको प्रतिनिधि हो। जुन दिन चुनावी परिणाम सार्वजनिक हुन्छ त्यसबेला जनप्रतिनिधिको रूपमा रहनुपर्छ। त्यसबेला उहाँहरूले पाएको मतको पनि सम्मान हुने गरिकन र अरू पार्टीहरूको पनि सम्मान हुने गरिकन र मतदान नगर्ने अरू नेपाली जनता काठमाडौँवासीहरूको पनि सम्मान हुने गरिकन उहाँहरूको भावना अनुसार महानगरपालिकालाई अगाडि बढाउँछु। जसमा धेरै कुरा उहाँहरूको भावना अनुसार नै हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। 100 दिनमा 101 काम गर्छौँ भनेर पनि हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो काम हिजो बोल्दा जति सजिलो थियो, अब गर्ने जिम्मेवारी पनि आफ्नो काँधमा आइसक्यो। अब सबैभन्दा चुनौती र सबैभन्दा अब मैले ध्यान दिनुपर्ने भनेको अब हिजो बोलेका कुरालाई कार्यान्वयन गर्ने, त्यसतर्फै मेरो प्राथमिकता रहन्छ। म क्रमिक रूपमा त्यो बोलेका कुराहरू सबै नै पुरा गर्ने अगाडि बढ्छु।
तपाईँले भन्नुभएको नि जस्तो मोनोरेलको कुरा छ, 6 महिनाभित्र चाहिँ काठमाडौँमा मेलम्चीको पानी ल्याउने कुरा हिजो हुन त सरकारले पनि दसैँ अघिसम्म ल्याउने भन्ने नै हिजो नीति तथा कार्यक्रममा पनि उल्लेख गरेको छ। अर्को कुरा नि जस्तै काठमाडौँका वृद्ध वृद्धालाई थप 1000 वृद्ध भत्ता दिने भन्नुभएको छ, त्यो कसरी सम्भव हुन्छ होला?
होइन, तपाईँले अलिकति स्पष्ट भएन जस्तो लाग्छ। हामीले दुईवटा कुरा भनेको थियौँ। 84 वर्ष नागरिकलाई वार्षिक 12,000 महानगर भत्ता दिन्छौँ भनेर भनेका थियौँ र सामाजिक सुरक्षा भत्तालाई हामी क्रमिक रूपमा बढाएर 5,000सम्म बढाउने गरिकन त्यो अध्ययन गर्छौँ भनेको छौँ। त्यो दुईवटा कुरा बोलेको थियौँ, एउटै होइन कि दुईवटा छ। एउटा पाटो चाहिँ हामी तुरन्तै कार्यान्वयन गर्छौँ, जो महानगरलाई 12,000 मासिक भत्ता महानगर भत्ता महानगरले आफ्नै बजेटबाट दिने किसिमले त्यो हामी निर्णय कार्यान्वयन गर्छौँ।
84 वर्ष 50।
84 वर्ष नागरिकहरूलाई स्थानीय बासिन्दालाई त्यो दिने काम छ, त्यो हामी पहिलो निर्णयमै गर्छौँ भनेर बोलेका थियौँ, त्यो हामी गर्छौँ। बाँकी चाहिँ नि सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने भन्ने छ, त्यसलाई क्रमिक रूपमा अध्ययन गरेर त्यसतर्फ हामी अगाडि बढ्छौँ। र जुन मेलम्चीको खानेपानी छ, अहिलेसम्म मेलम्ची भनेको महानगरको मातहतमा छैन र हामीले घोषणापत्रमा प्रतिबद्धता पत्र पनि राखेका थियौँ। मेलम्ची अर्कै इकाइबाट सञ्चालित छ। जस्तै अहिले दुईवटा कुरा छ, एउटा पानीको समस्या त्यसबाट देखिएको छ, अर्को चाहिँ नि सडक बिग्रिएको भट्किएको र त्यसको कारणले धुलो धुवा काठमाडौँ प्रदूषित भइरहेको छ। त्यो दुवै हामी संयोजन गर्छौँ। अब महानगरपालिकाले नेतृत्व गर्नुपर्छ, केही केहीले चाहिँ आफ्नै किसिमले अगाडि बढ्ने होइन। अब जसलाई सोधे पनि अब जस्तो महानगरपालिकाले दिन्छ, केही केहीले बाटो खने भन्दैन। कुनै पनि बाटो खन्दा उहाँहरूले महानगरपालिकासँग सहकार्य गरेको देखिँदैन। खनेर राखिदिएको छ, एक वर्षसम्म त्यसै रहन्छ, गाली कसले खान्छ? महानगरले खान्छ। त्यसको अब महानगरपालिका लिड गर्छ, उहाँलाई पनि आफ्नो ट्र्याकमा ल्याएर समयमै काम गराउन महानगरपालिकाले उहाँलाई जे सहयोग गर्नु पऱ्यो सहयोग गरेर काम गराउँछ। त्यसपछि यो बाटो पनि पुर्ने काम पनि गराउँछौँ, धुलो धुवा पनि नियन्त्रण गर्ने काम गराउँछौँ।
तपाईँको पहिलो प्राथमिकता चाहिँ के हुन्छ? अब यहाँबाट
पहिलो 5वटा यहाँले के गर्नुहुन्छ काठमाडौँमा?
के गर्नुहुन्छ? पहिलो प्राथमिकता के के हुनेछ?
पहिलो काम हुन्छ नि।
होइन, यसमा अब अलिकति सल्लाह गरेर पनि गर्नुपर्छ, अलि धेरै बोल्नु पनि उपयुक्त हुँदैन तपाईँलाई भन्छु। अब सहकार्य जस्तै नेकपा एमाले अहिलेसम्म बहुमत जितेको छ।
त्यस्तै लाग्ने गर्नै पर्ने
घोषित भएका 32वटा वडामध्ये 17 ठाउँमा नेकपा एमाले अध्यक्ष जितिसकेको छ, बाँकी दुईवटा घोषणा हुन बाँकी छ। त्यसको अर्थ 13 ठाउँमा काङ्ग्रेसले पनि जितिसकेको छ, उपप्रमुख काङ्ग्रेसको पनि छ। उहाँहरू पनि सल्लाह गरेर अब अगाडि बढ्नुपर्छ।
यहाँको सपना के छ?
एक्लै अगाडि जानु फेरि सुरु दुर्घटना हुन सक्छ।
तपाईँले चाहिँ यो गर्छु भन्ने त केही न केही त सोच्नु भएको छ,
तपाईँको सपना के छ
होइन, अहिले
प्रतिबद्धता छ,
काठमाडौँको बारेमा?
होइन, सपना एमालेको मात्र, तपाईँले घोषणापत्र सबैको घोषणापत्र एउटै छ, सबैको एमालेको मात्र होइन, सबैको हेर्नुहोस् एउटै छ। मोनोरेलको मेट्रो रेलको मात्र होइन, यहाँ हामी खानेपानीको व्यवस्था बनाउँछौँ, सहज बनाउँछौँ भनेको छ, मेलम्चीलाई घचघच्याउँछौँ भनेर चाहिँ सबै घोषणापत्रमा छ, धुलो धुवा मुक्त गर्छौँ भनेर सबै घोषणापत्र छ, यातायातको व्यवस्था गर्छौँ सबै घोषणापत्रमा छ, होइन, यहाँ सामाजिक सुरक्षाको व्यवस्था पनि गर्छौँ सबै घोषणापत्र छ।
त्यस्तै यहाँलाई यदि गर्नै पर्यो भने पछिल्लो 6 महिनाभित्रमा के गर्नु चाहिँ एकदम गर्नै पर्यो भने के?
गर्नै भने तपाईँले के देख्नु भएको छ?
यसो हामी धेरै कुरा गर्छौँ, 2-3 दिन तत्पर पर्नुहोस्, हामी बैठकले निर्णय गरेर अगाडि बढाउँछौँ।
अनि यो
अहिले नै तपाईँले पहिला सार्वजनिक भयो भने त बैठकमा फेरि एजेन्डा पास भएन अप्ठ्यारो हुनसक्छ।
गाह्रो छ। हो।
अहिले धेरै बोल्न पनि उपयुक्त हुँदैन, किनभने बैठक हामी बस्छौँ।
अनि जस्तो अहिले त क्या
तपाईँले मोनोरेल र मेट्रो रेलको कुरा गर्नुभएको थियो, मान्छेले धेरै सार्वजनिक सामाजिक सञ्जालमा पनि उडाए, कसरी यही बजेटले कसरी पुर्याउन सकिन्छ भन्ने, यो चाहिँ कसरी गर्ने त?
होइन, अहिले उडाउनु पर्ने कोही पनि छैन।
कति समयसम्म गर्नुहुन्छ?
सबै पार्टीको तपाईँले घोषणापत्र अध्ययन, सबै पार्टीको घोषणापत्रमा छ। एमाले तपाईँ सबैलाई जानकारी भयो, कुनै समय नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली देशको प्रधानमन्त्री हुँदा मोनोरेल मेट्रो रेलको यहाँ कुरा गर्दाखेरि सबैले यस एमाले सपना मात्र बाँड्छ, काम गर्दैन भन्ने किसिमको भ्रम परेको थियो। अहिले सबैको घोषणापत्रहरू सबैको छ नि त, भनेर सबैले साझा एजेन्डा बनिसक्यो। त्यो साझा एजेन्डा भने त्यो गर्न सकिनेछ, गर्नुपर्ने रहेछ भन्दाखेरि सबैले महसुस त गरिसकेका छन्। अब त्यसलाई अब हामी नेतृत्व गर्छौँ। अब नेतृत्वदायी भूमिका हाम्रो रह्यो। अब नेपाली काङ्ग्रेस पनि अलिकति सानो भए पनि उपप्रमुखसहित राम्रै उपस्थितिमा उहाँहरू पनि छ, उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ। अहिले हामीले एक्लैले निर्णय गरेर अगाडि बढ्दा फेरि भोलि उहाँहरूको सहयोग लिन सकेन भने एजेन्डा नै पास भएन, एजेन्डा पास गराउने अप्ठ्यारो गर्ने, एजेन्डा कार्यान्वयन गर्न अप्ठ्यारो पार्ने भयो भने अप्ठ्यारो हुनसक्छ। त्यसकारण अहिले धेरै बोल्नुभन्दा हामी बोर्डबाट निर्णय गरेर क्रमिक रूपमा सबै काम अगाडि बढाउँछौँ। त्यसमा तपाईँले भने जस्तै केही चाहिँ नि अल्पकालीन, केही दीर्घकालीन, केही तत्कालै गर्छौँ, केहीलाई क्रमिक रूपमा हामी अगाडि बढाउँछौँ।
अनि एउटा भ्यूको
र सँगसँगै अहिले हामीले चाहिँ
तपाईँले
जस्तै एउटा भ्यू हुन्छ नि,
अरू के पनि भनेका छौँ भने बाँकी रहेका साझा पार्टीहरू, विवेकशील पार्टी, माओवादी पार्टी पनि छन्, लगायत अरू के के पार्टीहरू पनि त्यहाँ छन् जसको लामो इतिहास पनि छ, अहिले पनि सहकार्य समन्वय गरिरहेका छौँ। उहाँहरूको पनि सरसल्लाह गरेर हामी अगाडि बढ्छौँ।
जस्तै
र जुन चाहिँ तपाईँ मोनोरेल मेट्रो रेल छ, नेपाल सरकारले पनि अध्ययन गरिसकेको छ, डकुमेन्ट्स अहिले पनि तयारी छ, महानगरपालिकाले पनि अध्ययन अगाडि बढाइसकेको छ, त्यो डकुमेन्ट्स रेडी त छ नि त। अब सबै पार्टीको मलाई अब त के सजिलो भयो भने नेकपा एमालेको मात्र सबै पार्टीको एजेन्डा भनेपछि यो काम गर्न सकिन्छ, सबैले सहयोग गर्छ।
होइन, पद बहाली भएपछि यो चाहिँ काम चाहिँ मैले मेरो कुरो मेरो
जस्तै
नगरी नहुने के गर्नुहुन्छ त्यो चाहिँ?
प्रायोरिटीमा लान्छु भन्ने टाइपको तपाईँको थिङ्किङमा त केही त छ नि त।
यहाँ पनि काठमाडौँवासी हुनुहुन्छ।
भने त्यो छ, होइन,
तपाईँले सबै समस्या भोग्नु
होइन, त्यो अनि अब पनि नभने कहिले भन्नु त त्यो?
त्यो छ। अहिले के भने परिपक्व नभएपछि नबोल्नु उपयुक्त हुन्छ।
अब त लगभग परिपक्व भइहाल्यो नि।
अब 4 दिन जति पर्खनुहोस्, सायद अब बुधबार जति उहाँले घोषणा, भोलिसम्ममा घोषणा होला, बुधबार शपथ ग्रहण, त्यही दिन कार्यभार हुन्छ, त्यही दिन हामी बोर्ड बैठक पनि बसिन्छ होला।
ल ल अब त
बोर्ड बैठक गरेर हामी निर्णय गर्छौँ। त्योभन्दा अगाडि हामी सकिन्छ, त्यो सकिन्छ भने एजेन्डा मेरो छ।
पहिलो एजेन्डा के हुन्छ त बोर्ड बैठकमा यहाँको एजेन्डा?
अहिले अघि मैले भने उपप्रमुखसँग पनि सल्लाह गरेर त्यही अगाडि बढ्नुहोस्।
भन्नु नि त एकचोटि के हो भन्नु।
त्यो अहिले नै फेरि एकल एजेन्डा जस्तो गरेर त्यहीँ असहमत हुन्छ। हाम्रो राजनीतिक भावना, राष्ट्रिय राजनीति पनि त्यस्तै छ, भोलि स्थानीय राजनीति पनि त्यस्तै परेर भाँडभैलो नहोस्।
के हो?
हामीसँग सल्लाह नगरिकन एकलौटी चलायो भनेर सुरुकै दिनमा फेरि अप्ठ्यारो पार्ने भयो भने भोलि अगाडि बढ्न अप्ठ्यारो हुनसक्छ। त्यस कारण हामी सहज ढङ्गले अगाडि बढाउँछौँ।
ल दाइ बाखा दाइ धेरै क्लेभर भएर,
तपाईँले 4-5 दिनमा सबै क्लियर हुन्छ।
डिप्लोमेटिक तरिकाले बच्नु भयो क्या।
धेरै क्लेभर भएर।
अनि पनि अब काङ्ग्रेसको आउँदैछ होइन, वडाहरूमा नि काङ्ग्रेसमा एमाले दुइटैको आएको छ होइन। अब ती युवाहरूलाई चाहिँ कसरी मिलाएर लानुहुन्छ तपाईँ? तपाईँ त एमालेबाट आउँदै हुनुहुन्छ।
होइन, अब उहाँसँग मात्र होइन, मेरो दायित्व भनेको अब राप्रपासँग पनि केही केमा सल्लाह गर्नु छ। अहिले म उम्मेदवार हुँदा म राप्रपाको पनि साझा मेयरको उम्मेदवार हुँ। हामीले साझा उम्मेदवार हो, उमेरलाई हामीले समर्थन गरेका थियौँ, तर जिताउन सकिएन। त्यसको दुःख लागेको छ, प्रयास गरेर पनि जिताउन सकेन। त्यस कारण म चाहिँ अब एमालेको मात्र राप्रपा पनि साझा उम्मेदवार भने केही हार्दाखेरि पनि उहाँसँग मैले सल्लाह गरेर उहाँलाई पनि अहिले मैले होइन पार्टीको हैसियतले राप्रपासँग केही सल्लाह गरेर अगाडि बढ्नु छ।
सम्पूर्ण नगरवासीको साझा हो, सम्पूर्ण देशकै हो।
अरू त अब काङ्ग्रेसको राम्रै उपस्थिति छ, उहाँहरूको सल्लाह नगरी अगाडि जान सकिँदै सकिँदैन। त्यो उमेरसहित अहिलेसम्म 13 ठाउँमा जितिसकेको छ, उहाँहरूको सल्लाह गरेर अगाडि पनि बढ्छौँ। र बाँकी रहेका अरू पार्टीहरू राम्रै भोट ल्याएका, 20,000 ल्याएका, 12,000 ल्याएका पार्टी, साझा पार्टी, विवेकशील पार्टी, साझा पार्टीहरू पनि छन्, माओवादी पार्टी पनि छन्। अहिले सरकारमा रहेको पार्टी हो, उहाँहरूसँग समन्वय नहुने फेरि सरकारको सहयोग लिन नसक्यो भने त्यहाँ पनि अप्ठ्यारो हुनसक्छ। उहाँहरू पनि समन्वय गरेर हामी अगाडि बढ्छौँ।
अनि जस्तो एउटा क्वेसन के, काठमाडौँमा अहिलेको तत्कालीन समस्या भनेको चाहिँ यो धुलो र धुवाँ हो क्या होइन?
धुलो धुवाँ भनेको।
यसलाई चाहिँ कहिलेसम्म चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ हुन्छ नि, टेन्टेटिभ कुरा के, अब ठ्याक्कै यति मिति नै भन्नु पर्दैन होइन।
ट्राफिक व्यवस्थापन
हामीले कार्यभार सुरु गरेको दिनदेखि नै त सुरु हुन्छ, केही दिनमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। त्यसको तपाईँले आफैले महसुस गरेर अब काम सुरु भयो भने एक महिना पनि लाग्दैन,
एक महिना।
अब त धुलो भन्दा नि हिलोले चाहिँ समस्या पार्ने हो कि खास।
सङ्केत हामी सुरुवात गर्छौँ।
धुलोको समस्या एक महिना पनि लाग्दैन।
धुलोले हिलो, धुलो हटाएपछि हुन्छ।
धुलो त सकियो त्यो हिलो पनि
अनि अघि अलिक घुमाएर भन्नुभयो होइन।
कमरेड तपाईँले भन्नुभयो नि हो कि जस्तै एक महिना पनि लाग्दैन भन्नुभयो नि धुलो, त्यो
सुरु एक महिना नलागे सुरु गर्छौँ।
हो।
100 दिनमा 101 काम गर्छौँ भन्दा एक महिना एउटै काम गर्न लगायो त कसरी हामी 101 गर्न सक्छौँ होला?
ए काम चाहिँ सुरु गरिहाल्ने हो।
सक्दैन नि। त्योभित्र हामी धेरै काम गरिसकेका हुन्छौँ, तपाईँले हतारिनु पर्दैन, धैर्य रहनुहोस्।
ठिक छ, ओके।
हामी सबै लाखौँ मतदाता महानगरवासीलाई उहाँहरूको मन जित्ने गरी हामी काम गर्छौँ।
जसरी उहाँले विश्वास गरेर हामीलाई मत दिनुभयो, उहाँहरूको विश्वास चाहिँ हामी गुमाउँदैनौँ।
त्यसै गरी नै
अझ विश्वास, आज मत नदिएकाहरू पनि विश्वास जित्ने गरी हामी काम गर्छौँ।
धन्यवाद।
एमाले र नेकपा एमालेको उम्मेदवारको हैसियतले मलाई जुन विश्वास गर्नुभयो र भोलि केही गर्छ कि भन्ने किसिमको उहाँले आस्था जगाइदिनु भएको छ, त्यो आस्थालाई जगाइदिनु उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले नेकपा एमालेलाई काठमाडौँ महानगरपालिकामा अत्यधिक मतका साथ पहिलो शक्तिको रूपमा महानगरपालिकाको प्रमुखको रूपमा निर्वाचित गराएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महानगरपालिकालाई एउटा जुन सुन्दर, सुरक्षित, समृद्ध र जीवन्त सहरको रूपमा विकास गर्ने भनेर हामीले भनेका थियौँ, अब त्यो क्रमिक रूपमा त्यो काम हामी अगाडि बढाउँछौँ। उहाँले जुन विश्वासका साथ हामीलाई मत दिनुभयो, त्यो विश्वासलाई अझ बढाउने गरिकन हामी काम गरेर देखाउँछौँ।
हस्, thank you.
सकिएको नि।